नमस्ते। आज हामी ब्रह्माण्डको उत्पत्तिको एउटा एकदमै फरक र गहिरो कथामा प्रवेश गर्दैछौँ। यो कुनै ठूलो विस्फोट वा घटनाको कथा होइन, बरु यो त वैदिक दर्शनमा आधारित एउटै सूक्ष्म ऊर्जा कसरी बिस्तारै फैलियो भन्ने कथा हो। यो कथा हो कसरी एकबाट अनेकको सृजना भयो। एकछिनलाई कल्पना गरौँ त, एउटा यस्तो अवस्था जब केही पनि थिएन, न समय थियो न कुनै ठाउँ, केवल एक असीम गहिरो शान्ति र मौनता। सबै अस्तित्व, हरेक सम्भावना त्यही एउटै बिन्दुमा लुकेर बसेको थियो, बस प्रकट हुनको लागि सही समय पर्खिरहेको थियो।
अनि त्यही अनन्त मौनताभित्र एउटा सानो स्पन्दन जाग्यो। यो कुनै बाहिरी शक्तिले गर्दा भएको थिएन है, बरु त्यो एकको आफ्नै भित्री इच्छा थियो, आफूलाई फैलाउने, आफूलाई अनुभव गर्ने र अनेक रूपमा प्रकट हुने। हो, यही पहिलो इच्छा नै सम्पूर्ण सृष्टिको बिउ बन्यो, जसले ब्रह्माण्डलाई स्थिरताबाट अस्तित्वको यो सुन्दर यात्रामा अघि बढायो।
त्यसो भए यो सुरुवाती एक आखिर के थियो त? यसलाई बुझ्नको लागि हामीले ब्रह्मको अवधारणालाई छुनुपर्छ। हेर्नुहोस्, ब्रह्म कुनै व्यक्ति वा देवता होइनन्। यो त शुद्ध सम्भावनाको अवस्था हो। त्यो अनन्त स्रोत जहाँबाट सबै कुरा सुरु हुन्छ र जहाँ गएर सबै कुरा अन्त्यमा मिल्न पुग्छ। यसलाई एउटा अनन्त सेतो प्रकाशको बिन्दुको रूपमा सोच्न सकिन्छ, जसमा सृष्टिका सबै रङ्गहरू लुकेर बसेका छन्।
ल, अब त्यो पूर्ण स्थिरताबाट पहिलो ब्रह्माण्डीय हलचल कसरी सुरु भयो, आउनुहोस् त्यो हेरौँ।
यो कुनै ठूलो विस्फोट थिएन। स्फुरण भनेको एकदमै सूक्ष्म झिलमिलाहट वा कम्पन हो। यस्तो लाग्छ मानौ यो ब्रह्माण्डको पहिलो विचार थियो जसले आफ्नो भित्री सम्भावनालाई बिस्तारै जगायो। यो ठिक त्यस्तै थियो जस्तो शान्त तलाउको सतहमा पहिलो सानो तरङ्ग उठ्छ जसले असीम सम्भावनाहरूको यात्रा सुरु गर्छ। अब त्यो एउटै कम्पन एउटै रूपमा रहिरहन सकेन। यो आफैमा विभाजित भयो र यथार्थलाई आकार दिने तीनवटा आधारभूत ऊर्जाका प्रवाहहरूमा बदलियो।
र यही तीन प्रवाह नै सबै कुराको चाबी हो। यसलाई अस्तित्वको विशाल क्यानभासलाई रङ्गाउने तीन मौलिक रङको रूपमा हेर्न सकिन्छ, जसले सबै कुरालाई रूप दिन्छ।
सत भनेको बुद्धि, स्पष्टता र शुद्ध अस्तित्वको सिद्धान्त हो। यो त्यो चेतना र सृष्टिलाई सम्भव बनाउने ऊर्जा हो। भनौँ न, यो ज्ञानको त्यो सुनौलो प्रकाश हो जसले सबै कुरालाई अर्थ दिन्छ र उज्यालो बनाउँछ।
अनि रज, यो भनेको गति, जोस र संरक्षणको शक्ति हो। यसले ब्रह्माण्डका सबै गतिविधि र जीवनलाई चलायमान बनाउँछ। यो त्यो रातो नदी जस्तै हो जसमा जीवनको ऊर्जा निरन्तर बगिरहन्छ, कहिल्यै नरोकिने गरी।
र तेस्रो हो तम। यो पदार्थ, स्थिरता र संरचनाको ऊर्जा हो। यसले नै भौतिक ब्रह्माण्डको निर्माणलाई सम्भव बनाउँछ। यो त्यो आधार हो जसमा सत र रजले आफूलाई प्रकट गर्न र खेल्न सक्छन्।
अब एउटा रोचक कुरा के छ भने यी ऊर्जाका धाराहरू चुपचाप बग्दैनन्। यिनीहरू कम्पन र ध्वनिसँग एकदमै गहिरो रूपमा जोडिएका छन्।
यो दर्शन अनुसार ध्वनि सृष्टिको परिणाम मात्र होइन, यो आफैमा सृष्टिको एउटा शक्तिशाली साधन हो। हरेक ऊर्जाको आफ्नै मौलिक ध्वनि हुन्छ जसलाई बीज मन्त्र भनिन्छ। जब ह्रीमको कम्पन ब्रह्माण्डीय महासागरमा फैलियो, त्यसले बुद्धि र चेतनाको ऊर्जा अर्थात् सतको त्यो सुनौलो प्रकाशलाई प्रकट गर्यो।
त्यसैगरी श्रीङको कम्पनले गति र जीवनको ऊर्जा अर्थात् रजको त्यो रातो नदीलाई अस्तित्वमा ल्यायो।
र क्लिङको कम्पनले त्यो ऊर्जालाई जन्म दियो जसले भौतिक संसारलाई आधार र रूप दिन्छ, अर्थात् तमको ऊर्जालाई।
अब सबैभन्दा रोचक कुरा, हामीले महसुस गर्ने यो यथार्थ बनाउन यी छुट्टा छुट्टै धाराहरूले एक आपसमा कसरी अन्तर्क्रिया गर्छन् त?
सृष्टिको प्रक्रिया भनेको यी ऊर्जाहरूको अन्तर्गुलन हो। मानौ प्रकाशका नदीहरू एक आपसमा पुनिँदैछन्। पहिले ज्ञान र कर्म मिल्छन् र त्यसपछि पदार्थले उनीहरूलाई एउटा ठोस आकार र रूप दिन्छ।
र यही आपसमा गुथिएका ऊर्जाहरूबाट भौतिक संसारका स्थिर रूपहरू पृथ्वी, जल, अग्नि र वायुको जन्म हुन्छ। यो सब सुन्दा लाग्न सक्छ कि यी शक्तिहरू एकअर्काका विरोधी हुन्, जस्तै असल र खराब। तर के वास्तविकता साँच्चै त्यही हो त?
होइन, बिल्कुल होइन। मुख्य कुरा के हो भने तिनीहरू विरोधी शक्ति होइनन्, बरु एउटै स्रोतका पूरक अभिव्यक्ति हुन्।
ब्रह्माण्डको अस्तित्वका लागि तीनवटै उत्तिकै आवश्यक छन्, ज्ञान, कर्म र पदार्थ। एक बिना अर्को अपुरो रहन्छ र सँगै मिलेर यिनीहरूले सृष्टिको एउटा सुन्दर नृत्य रच्छन्।
अन्त्यमा यो सम्पूर्ण ब्रह्माण्ड एउटै ऊर्जाको नृत्य हो, जुन तीन फरक धाराहरूमा प्रकट हुन्छ। विविधतामा एकताको यो अवधारणाले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि हरेक चीज एउटै स्रोतबाट आएको हो भने के हामी सबै एकअर्कासँग अदृश्य रूपमा जोडिएका छैनौँ र?